भारतीय नाकाबन्दीको कारण नेपालीको अवस्था कष्टकर बन्दै जाँदा मुलुकभित्र मात्र नभई विदेशमा रहेका नेपालीहरूले समेत अन्तर्राष्ट्रियस्तरमै भारतको विरुद्ध आवाज उठाउन थालेका छन्। भारतीय नाकाबन्दीको नेपाल सरकारले अन्तर्राष्ट्रियकरण गर्न हिचकिचाइरहेको बेला विदेशमा रहेका नेपालीले भने आवाज बुलन्द गर्न थालेका छन्। एक रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बेलायत भ्रमणको अवसरमा लन्डनमा रहेका सयौं नेपालीहरू सशक्त रूपमा भारतीय प्रधानमन्त्रीको विरोध गरेपछि त्यसले अन्तर्राष्ट्रिय मिडियाहरूमा बलियो स्थान मात्र पाएन, भारतीय प्रधानमन्त्रीको कार्यालय समेत चकित पर्यो। नेपालीहरूको लन्डनमा विरोध पश्चात भारतीय प्रधानमन्त्रीको कार्यालयले नेपालीहरूको विरोध कसरी भव्य हुन सक्यो, त्यहाँ कति नेपालीहरू संगठित छन् लगायतका कुराको जानकारी लिई प्रतिवेदन तयार गर्न एक समिति नै बनायो। यसअगाडि विदेशमा रहेका नेपालीले जापान, बेल्जियम, मलेसिया, डेनमार्कमा समेत भारतीय नाकाबन्दीको विरोधका प्रदर्शन गर्दै भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएका थिए। अमेरिकाको न्युयोर्क स्थित राष्ट्रसंघको कार्यालय अगाडि पनि नेपालीले विरोध कार्यक्रम सम्पन्न गरी भारतीय नाकाबन्दीले नेपालमा चरम मानवीय संकट खडा गरेको कारण त्यस विरुद्ध भारतमाथि दबाव बढाउन राष्ट्रसंघलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। यस्तै गरी अस्ट्रेलियामा रहेका नेपालीहरूले पनि विरोध कार्यक्रमहरूको आयोजना गरेका छन्।
देशमा संविधान जारी भइसके पश्चात छिमेकी मुलुक भारतले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको थियो त्यो अहिले छैन, जसले गर्दा अहिले नेपालीहरूको दैनिकी निकै नै कष्टपूर्ण बनेको छ। र बिचमा विश्वभर छरिरहेका नेपालीहरू एकजुट भइरहेका छन्। हामी दृश्यमा देख्न सक्छौँ, अहिले नेपालीलाई नेपालीको आवश्यकता छ भन्ने महसुस गर्दै भारतले लगाएको नाकाबन्दी तुरन्त हटाउनुपर्छ भन्ने आह्वानका साथ सबै नेपालीहरू अहिले जुटिरहेका छन्।
नेपाल सरकार र राजनीतिक दलहरू भारतीय नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्न हिचकिचाइरहेको अवस्थामा आफूहरू सशक्त ढंगले विश्वको ध्यान आकर्षित गर्न जुटिरहेको उनीहरूको भनाइ छ।
हामी त्यो दुःख नेपालमा आफैले भोगेर भर्खर फर्किँदैछौँ। हामी कर्मभूमि हामी आफैले पनि नेपालमा तेल नपाएर धेरै हिँड्यौँ, गैर नेपाली त्यो सबै भोगेर त्यो कुरालाई हामी अहिले आफ्नो कर्मभूमि फर्किने बित्तिकै हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ।
एउटा चाहिँ प्रेसर ग्रुपको रूपमा हामीले यसलाई लिएको छौँ। यसले त्यो हिसाबले सहयोग गर्छ जस्तो लागेको छ।
पछिल्लो पटक गैर आवासीय नेपाली संघ एनआरएनले अग्रसरता लिँदै विश्वभरि छरिएर रहेका नेपालीहरूलाई आफू रहेकै स्थानबाट भारतीय नाकाबन्दी विरुद्ध आवाज उठाउन आग्रह गरेको छ। एनआरएनले औषधि लगायतका अत्यन्त संवेदनशील वस्तुहरू नेपाल निर्यात गर्न सक्दो प्रयास गर्ने पनि बताएको छ। विदेशमा रहेका नेपालीहरूको आवाज बढ्दै जाँदा त्यसले भारतीय नाकाबन्दीबारे अन्तर्राष्ट्रिय समुदायको ध्यान आकृष्ट हुन थालेको छ। बेलायती संसदका एक सदस्यले प्रधानमन्त्री डेभिड क्यामरुनलाई पत्र पठाउँदै नेपालमा भारतले गरेको हस्तक्षेपले स्थिति असामान्य बन्दै गएको बताउँदै सक्दो पहल गर्न आग्रह गरेका छन्। विदेशमा रहेका नेपालीहरूको साना तिनो तर संगठित पहलले पनि भारतीय नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्न मद्दत गरेको छ। हुन पनि आफ्नो जन्मभूमि माथिको कुनै पनि किसिमको बाह्य हस्तक्षेपलाई कसले पनि सहन सक्छ र त्यही दायित्व पूरा गर्दैछन् विदेशमा रहेका नेपालीहरूले। अस्ट्रेलियाबाट टिभी जर्नलिस्ट सबिना कोइरालाको सहयोगमा बुद्धि शर्मा, काठमाडौँ।
यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट बुद्धि शर्मा स्टुडियो 2 मा हुनुहुन्छ। बुद्धि, कि सरकारले जुन इन्धन समस्या अथवा भारतकोले गरेको नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि सकिरहेको छैन, हिचकिचाइरहेको छ, नेपाली विदेशमा बस्ने नेपालीहरूले जुन प्रयास गरेका छन् यसको असर कतिको पर्छ?
अब यसलाई पक्कै पनि राम्रो कदमको रूपमा लिनुपर्छ, किनभने नेपाल सरकार, यहाँका राजनीतिक दलहरू, बुद्धिजीवीहरू सबै नेपालको यो नेपालमाथिको भारतीय नाकाबन्दीलाई इन्टरनेसनलाइज अन्तर्राष्ट्रियकरण गर्न हिचकिचाइरहेको अवस्थामा, अझै पनि खुलेर भन्न नसकिरहेको अवस्थामा जसरी बाहिर रहेका नेपालीहरू, विभिन्न मुलुकमा रहेका नेपालीहरूले यो मुद्दालाई इन्टरनेसनलाइज गर्न सहयोग गरिरहेका छन्, पक्कै पनि यसलाई स्वागतयोग्य मान्नुपर्छ। र बिस्तारै यो मुद्दाहरू, किनभने अहिले नेपालीहरू विश्वका प्रायः सबै देशहरूमा छन् र विश्वव्यापीकरण भनौँ, सूचना प्रविधिको कुराहरूले गर्दाखेरि पनि सबैतिर भएका नेपालीहरूले यो मुद्दालाई एकपछि अर्को गर्दै सबैतिर चाहिँ फैलावट गरिरहेका छन्, जसले पनि यो मुद्दालाई इन्टरनेसनलाइज गरिरहेको छ। र नेपालमाथिको भारतीय नियत के हो, भारतीय उद्देश्य के हो, भारतले नेपालमा के चाहन्छ, यी कुराहरू पनि बिस्तारै बाहिरतिर चाहिँ गएको छ।
र बुद्धि, केही दिन अघि मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बेलायत भ्रमणमा जाँदा त्यहाँ नेपालीहरूले विरोध प्रदर्शन गरे, त्यसको केही असरहरू देखियो र यो सँगै अमेरिका, अस्ट्रेलिया लगायतका युरोप अरू अरू मुलुकहरूमा पनि प्रदर्शन भइरहेको छ। यसको केही दबाव भारतलाई परेको छ अथवा उसले बेवास्ता गरिरहेको छ?
यो दबाब चाहिँ नैतिक दबाब पर्ने हो। एक खालको भारतले आफूलाई विश्वकै सबैभन्दा ठुलो लोकतन्त्र ठान्ने गर्दछ र त्यही किसिमले आफूलाई चाहिँ विश्व मञ्चमा चाहिँ उपस्थित गराउँदै पनि आएको छ। त्यसले गर्दा पनि विकास के देखिन्छ भने एक मैले अगाडि पनि भने सबै मुलुकहरूमा नेपाली पुगिसकेका छन्, सबै क्षेत्रमा नेपालीहरू छन्। विश्वका ठुला कम्पनीहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू, ठुला युनिभर्सिटीहरूतिर सबैतिर नेपाली छरिएका छन्। ती सबै नेपालीहरूले सङ्गठित असङ्गठित विभिन्न ढङ्गबाट ती कुराहरू बाहिर ल्याउँदाखेरि नेपालमाथिको भारतीय दबाब, भारतीय हस्तक्षेप, भारतीय चासोका कुराहरूलाई बाहिर ल्याउँदाखेरि निश्चित रूपमा भारतमाथि एक खालको दबाब चाहिँ पर्ने देखिन्छ। र लन्डनमा भएको जुन प्रदर्शन थियो त्यसले त भारतको प्रधानमन्त्री कार्यालय समेत सशङ्कित आश्चर्यचकित भएको कुराहरू बाहिर आएको पनि थियो र बिस्तारै यो इस्यु चाहिँ बाहिर गएको छ र पश्चिमा विश्वले पनि आखिर भारतले नेपालमा के गर्न खोजिरहेको छ, भारत सरकारको उद्देश्य के हो, नेपालको संविधान लोकतान्त्रिक हुँदैमा आफैमा एउटा इन्क्लुसिभ समावेशी हुँदैमा पनि भारतले किन यस्तो च्याके थापेको होला भनेर यतिखेर धैर्यतापूर्वक हेरिरहेको अवस्था चाहिँ निश्चित रूपमा छ विकास।
र नेपालीहरूको जुन किसिमको आग्रह, गुनासो अथवा एक किसिमको आक्रोश छ, यसलाई अन्तर्राष्ट्रिय मिडियाहरूले कसरी लिइरहेका छन्?
अन्तर्राष्ट्रिय मिडियाहरूले पनि पछिल्लो पटक गएर सुरु सुरुमा त नेपालमा संविधान बनिसकेपछि पनि जुन तराई मधेसमा आन्दोलन थियो, थारू समुदायमा आन्दोलन थियो र अन्य क्षेत्रमा पनि थिए, ती कुरालाई अलि बढी हाइलाइट गरेको जस्तो लाग्थ्यो। किनभने संविधान बनिसकेपछि यहाँका प्रमुख दलहरूले नेपालको संविधानमा के के कुराहरू छन् भनेर तराई मधेसका जनतालाई बुझाउन पनि नसकेका थिएनन्। त्यस कारणले पनि एक खालको नेगेटिभ मेसेजहरू बाहिर गएको अवस्था थियो। तर बिस्तारै ती कुराहरू नेपालको संविधान सबैले हेर्न थालिसकेपछि र नेपालका कुराहरू पनि बाहिर जान थालिसकेपछि इन्टरनेसनल मिडियाले पनि नेपालको संविधान उत्कृष्ट छ, नेपालको संविधान समावेशी छ, नेपालको संविधानले लोकतन्त्र, मानवाधिकार लगायतका सबै लोकतान्त्रिक पद्धतिलाई चाहिँ अवलम्बन गरेको छ भन्ने मेसेज बाहिर गएको छ। र अर्को कुरा के हो भने लोकतन्त्रमा सबै कुराको समाधान संवादबाट, वार्ताबाट गर्न सकिन्छ। संसद छ, संसदबाट चाहिँ ती कुराहरूलाई चाहिँ संशोधन गरेर अगाडि बढाउन सकिन्छ। त्यस कारणले कुनै पनि खालको हिंसक वा शान्तिपूर्ण कुनै पनि खालको चाहिँ मुलुकलाई ठप्पै पार्ने खालको आन्दोलनको आवश्यकता छैन भन्ने कुरा चाहिँ इन्टरनेसनल मिडियाले बुझेर पनि होला वा ती कुराहरू पनि बाहिर गएर पनि होला। यतिखेर अमेरिका, बेलायत, जापान, क्यानाडा, अस्ट्रेलिया, यतातिर हाम्रो अर्को छिमेकी मुलुक चीनका मिडियाले समेत अत्यन्त महत्त्वपूर्णका साथ नेपालका कुराहरूलाई चाहिँ एम्फसाइज दिएको पाइन्छ।
पक्कै पनि अन्त्यमा कि बुद्धि स्वदेश तथा विदेश जहाँ रहन् नेपाली, उनीहरूले जनस्तरमा भारतको यो कदमको विरोध गरिरहेका छन्, विरोध प्रदर्शन गरिरहेका छन्। साहित्यकार, पत्रकार, बुद्धिजीवी सबैले, कर्मचारी लगायतका सङ्गठनहरूले विरोध प्रदर्शन गरिरहेका छन्, विरोध जनाइरहेका छन्, औपचारिक रूपमा जनाइरहेका छन्। तर सरकारले किन सकिरहेको छैन यसलाई अन्तर्राष्ट्रियकरण गर्न, संस्थागत गर्नको लागि?
निश्चित रूपमा यही नै सबैतिर एउटा प्रश्न गरिएको छ। यो अवस्था आउँदासम्म पनि नेपाल सरकारले अझै खुलेर पनि अन्तर्राष्ट्रिय समुदायलाई भन्न सकेको छैन। यहाँका प्रमुख राजनीतिक दलहरू, बुद्धिजीवीहरू, नागरिक समाजहरू लगायतले पनि यो कुरालाई इन्टरनेसनलाइज गर्नको लागि, अन्तर्राष्ट्रिय समुदायलाई खुला रूपमा भन्नको लागि हिचकिचाइरहेका पनि छन्। एउटा कुरा के पनि होला भने बिस्तारै आन्दोलनकारीहरूसँग चाहिँ संवादबाट चाहिँ हल हुन सक्यो भने भारतले त्यसलाई नै बहाना बनाएर चाहिँ नाकाबन्दी चाहिँ खोल्न सक्छ, स्थितिलाई सामान्यकरण गर्न सक्छ भन्ने हिसाबले पनि होला। अर्कोतिर के हो भने पछिल्लो 3 दशक नेपालमा भारतीय हस्तक्षेप अझ बढेर गयो र भन्यो भने अझ पछिल्लो 10 वर्ष त एक दशक त नेपालमा भारतको हस्तक्षेप नाङ्गो रूपमा पनि प्रस्तुत भएको थियो र सबैतिर भारतीयको दबदबा, हस्तक्षेप, चलखेल बढेको कारणले गर्दाखेरि नेताहरूमा एक खालको त्रास, एक खालको भय पनि देखिन्छ र तत्कालै भारतलाई चिड्याएर अगाडि बढ्न पनि नसकेको अवस्था हुनसक्छ। अर्को कुरा के हो भने यो पछिल्लो पटकसम्म आइपुग्दासम्म हरेक कुरामा चाहिँ नेपाल भारतसँग पुरै डिपेन्ड हुने अवस्था आयो, परनिर्भरताको पराकाष्ठा पुग्यो। त्यस कारणले पनि उसलाई तत्काल चिडाउँदाखेरि स्थिति अझै बिग्रिने हो कि, असामान्य स्थिति बन्ने हो कि, अझ यो 6 महिना 1 वर्ष जाँदाखेरि नेपालले कुनै पनि किसिमले धान्न नसक्ने अवस्था सिर्जना हुने हो कि भन्ने भयले पनि नेपालको सरकार, नेपालको प्रशासन, यहाँका राजनीतिक दलहरू, बुद्धिजीवी सबैमा पनि यो खालको त्रासले काम गरेको हो कि भन्न सकिन्छ। विकास।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट बुद्धि शर्मा र आज हामीले विदेशमा रहेका नेपालीले भारतले गरेको नाकाबन्दीलाई अन्तर्राष्ट्रियकरण गर्न गरिरहेको प्रयासलाई मेन न्युज बनाएका थियौँ।